साथीहरू, बुहारी सिरियलको नयाँ भागमा अहिले भने हामीले मुनालाई निकै नै फरक अवतारमा देखिरहेका छौँ। मुनाको अर्कै प्रेमी छ अनि मुनाको पेटभित्र भएको बच्चा पनि रामको होइन। अर्कोतिर मुना कसरी रामबाट डिभोर्स पाउने भनेर विभिन्न योजनाहरू बनाइरहेकी छिन्। यता मुनाकी आमा दुर्गा आमाले पनि श्रुति अनि सम्झनालाई आफ्नो पक्षमा लिएकी छिन्। श्रुति अनि सम्झनालाई रामको घर पास गरिदिन्छु भन्दै लोभ देखाएर अनि पैसा दिएर दुर्गा आमाले श्रुति अनि सम्झनालाई आफ्नो पक्षमा पारेकी छिन्। यता घरमा भने राम मुनालाई पटक पटक तिम्रो प्रेमी को हो, घर बोलाऊ भनेर मुनालाई सम्झाइरहेका छन्। त्यति मात्र नभएर घरका सबै परिवारहरू मिलेर मुनालाई धेरै नै सम्झाउँछन्। तर जति नै सम्झाउँदा पनि मुना त खुकुरी झिकेर झन् आफ्नै आफन्तहरूलाई मार्नको लागि अगाडि सर्छिन्। यसरी मुनाले हातमा खुकुरी बोकेर आफन्तहरूलाई तर्साएको देखेपछि राम पनि रिसले चुर हुँदै राम पनि अब म मुनालाई काट्छु, बरु जेल गएर बस्छु भन्दै खुकुरी बोकेर बाहिर निस्कन्छन्। तर रामलाई रोक्दै कमलाले मुनालाई नमार्नुस्, बरु म मुनालाई सम्झाउँछु भन्दै रामलाई सुनाउँछिन्। त्यस पछाडि भने रामले खुकुरी बारीतिर फ्याँकेर घरबाट बाहिर जान खोज्दै हुन्छन्। त्यही क्रममा रामको टाउकोमा पछाडिबाट कमलाले दाउराले हान्छिन्। हो साथीहरू, बुहारी सिरियलको नयाँ भागमा मुनाले नभएर कमलाले रामलाई आक्रमण गरेकी छिन्। कमलाले किन यस्तो कदम चालेकी छिन् होला त? तपाईहरूलाई के लाग्छ? साथीहरू, तपाईँ मुना अनि रामको लडाइँमा कसले जितोस् भन्ने चाहनुहुन्छ? आफ्नो मनमा उठेका विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।